यो चाहिँ कमरेड प्रकाश दाहाल सुत्ने बस्ने चाहिँ कोठा हो यो, हैन? प्रकाश बस्ने। र अब यो चाहिँ यो कमरेड सीता दाहाल र अध्यक्ष यो खाट चाहिँ यो होइन, त्यस बेलाको खाट चाहिँ अर्को ठाउँमा छ। यो खाट चाहिँ उतापट्टि थियो, यो थियो। यो
हाम्रो प्रचण्ड कमरेड सुत्ने कोठा।
हो, सुत्ने त्यस बेला चाहिँ यो कोठा हो।
हो। हो।
हामी अघिल्लो घरको भन्दा पनि यो घरको अलिक अर्थ विशेष छ कमरेड, होइन?
यो खाट चाहिँ उतापट्टि
यो ठाउँमा तपाईँलाई धेरै पटक आक्रमण पनि हुन नखोजेको होइन। आज तपाईँ धेरै पटक भनौँ न मृत्युसँग बाँचेको घर हो र आज तपाईँसँग दुईटा सारथी हुनुहुन्न, एउटा सीता आमा हुनुहुन्न, एउटा प्रकाश दाहाल हुनुहुन्न। यो घर र त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
होइन, त्यो त्यति बेलाको त्यसको ऐतिहासिकता, त्यसको महत्व धेरै ठुलो थियो। हामी सबै धेरै नै समर्पित भावको साथ लागेका थियौँ र यो ठाउँ र यहाँको बैठक र मेरो परिवारसँगको पनि पार्टीसँगको पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको एउटा आदर्शको निम्ति समर्पित हुने, हामी जस्तोसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाउन तयार हुने एउटा संकल्प गरेको ठाउँ हो यो।
प्रचण्ड बसेको घर भनेर त्यहाँ लेखिएको छ। त्यहाँभित्र हामीले हेऱ्यौँ, पूर्ण घरतीज्यूले हामीलाई त्यहाँ गएर सबै जनयुद्धको त्यो बेलाको ब्रिफिङ गर्नुभयो।
देखाउनु भयो।
अनि त्यहाँ तपाईँको सरी मैले भावुक बनाइहालेँ फेरि। त्यहाँ तपाईँको दिवंगत छोरा प्रकाश दाहालज्यू सुतेको कोठाको पनि हामीलाई त्यहाँ देखाउनु भयो। अनि हाम्रो आमा सीता दाहालको पनि स्मरण गराउनु भयो। अहिले उहाँहरू दुवैजना तपाईँसँग हुनुहुन्न, यो बेलामा चाहिँ उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
उनीहरूको पनि योगदान छ यो प्रक्रियामा। त्यति बेला सायद अब तपाईँहरूलाई त्यो थाहा हुने कुरो भएन।
म त सानै थिएँ, बच्चै थिएँ।
बाबुराम भट्टराईले यहाँ बोल्दाखेरि सीताको बारेमा धेरै माथिबाट बोल्नु भएको थियो। सीता नभएको भए
पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो। अध्यक्षलाई उहाँले कैयौँचोटि दबाब समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ, लिएर जानुपर्छ भन्ने ढङ्गले सकारात्मक दबाब
सकारात्मक दबाब।
जहिले पनि सकारात्मक र रचनात्मकै हुन्थ्यो,
दिएर त्यो पार्टी आन्दोलनलाई यताउता मोडिन नदिनमा त्यो मान्छेले हेर्दाखेरि अलि परिदृश्यमा नदेखेको जस्तो, तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।
नपढेको।
यहाँ आउँदा हल भएको।
यो पछिका अन्तर।
यहाँ अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी।